यो देशमा न जनताले तपाईँको क्षतिपूर्ति भन्ने बित्तिकै पाउँछ, यो देशमा न खेलाडीले भन्ने बित्तिकै तपाईँको क्षतिपूर्ति पाउँछ।
प्रभा र रासपाले बराबर सिट जित्या हो चुनावमा, साथ साथ जित्या हो हामीले प्रत्यक्ष। त्यो भएको हुनाले प्रचण्डको छोरो भएर काम नगर्नुहोस्।
गृहमन्त्री चाहिँदैन, चाहिँदैन, चाहिँदैन। जन्म र गृहमन्त्री चाहिँदैन, चाहिँदैन, चाहिँदैन।
र्यालीहरू हेर्न आउनुभएको थियो, उहाँहरूले पनि कतिजनाले आम नागरिकले कुटपिट पनि खानु भएको छ होइन। त्यो अब उहाँहरूले नियन्त्रण गरेको यत्तिकै बसिरहेको मान्छेलाई पनि कतिजनाले कुटेको हामीले मिडियामा पनि देख्न सक्छौँ, कुटपिट गरेर हिँडिराख्नु भएको छ होइन।
हामीलाई सौतिनी आमाको जस्तो व्यवहार गरिएको छैन। तपाईँहरूले आफै हेर्नुहोस् त, कतिपय मिटिङहरूमा हामीलाई बोलाउँदा पनि बोलाइँदैन, हामीलाई उपस्थिति पनि गराउँदैन। के हामी त्यो जनताबाट निर्वाचित भएको सांसद होइन?
जसले पनि आफ्नो कुरा राख्न जहाँ पनि पाउँछ। हामी कहीँनिर सांसद निषेधित क्षेत्र भनेको कुन हो? सांसद भवन हो, सिंहदरबार हो, बाटोमा त निषेधित क्षेत्र गर्न मिल्दैन नि त।
मान्छे मार्नुभयो, उहाँलाई चितवनमा लगेर प्रचण्डले भाटा हान्दाखेरि त्यतिखेर मान्छे मार्दा भए के हुनेछ?
तर 40 बुँदे ज्ञापन पत्रमा अहिले जे जे कुराहरू छन्, जस्तै महँगीका कुराहरू, भ्रष्टाचारका कुराहरू, बेथितिका कुराहरू तपाईँले देखिरहनु भएको छ। कहिले तपाईँको आम नागरिकलाई तपाईँको त्यो खुल्ले आम तपाईँको भुटानी शरणार्थी बनाएर बेचिदिएको छ।
तपाईँ हेर्नुहोस्, आतङ्ककारीको सरकारमा हुनुहुन्छ, तपाईँ पनि अब आतङ्ककारी बन्दै हुनुहुन्छ। आतङ्ककारीको सरकारको नेतृत्व गरेको प्रचण्ड स्वयं आतङ्ककारी हुन्।
जनता मर्न लागे, तपाईँले देखिरहनु भएको छ संसद भवन अगाडि एकजना व्यक्ति तपाईँको ती सुसाइडको नोट लेखेर
जनतालाई मार्न पाइँदैन, चाहे जोसुकै होस्।
आँखाले देखेको भन्दा सबैभन्दा ठुलो प्रमाण केही हुँदैन। अरूले भनेको सुन्नु र आँखाले देख्नुमा धेरै फरक हुन्छ। त्यसैले गर्दाखेरि हामीलाई त्यहाँ तपाईँको भृकुटी मण्डपबाट निक्ले लगतदेखि नै हामीमाथि चाहिँ तपाईँको धरपकड हुँदै अगाडि बढिरहेको थियो।
यस्तो नराम्रोसँग फस्नुहुन्छ कि जिन्दगीभरि ठाडो उठ्नुहुन्न। यो कुरा याद राख्नु होला गृहमन्त्रीज्यू।
तन्त्र र गणतन्त्रमा बोल्न पाइन्छ, आन्दोलन गर्न पाइन्छ भन्नुहुन्थ्यो। कसैले कुनै पार्टी, कुनै दल, कुनै व्यक्ति, कुनै संस्था, कुनै क्लब कसैले त्यहाँभित्रबाट राम्रो गर्छ भने हामी राम्रो कुराको लागि प्रशंसा पनि गर्छौँ। कसैले गल्ती गर्छ भने त्यो कुरा गल्तीलाई गलतलाई गलत भन्छौँ। जुन हामीमाथि तपाईँको प्रहरीको दमन भयो, जुन हामीमाथि त्यो तपाईँको धरपकड भयो, जुन हामीमाथि लठीचार्ज भयो, जुन हामीमाथि अश्रु ग्यास प्रहार भयो, जुन हामीमाथि पानीका फोहोरा भयो, मानिसहरू 23 दिन लगाएर पूर्वबाट पश्चिमबाट खुट्टाभरि फोका उठाएर तपाईँको ती तेल लगाएर रगत जमाएर न्यायको लागि तपाईँको काठमाडौँसम्म हिँडेर आउँछन्। हेर्नुहोस् त, त्यति खुट्टा कमजोर बनाएर मुटु कामेर घरमा लुकेर बस्नको लागि हामी आएका होइनौँ। एकले अर्कालाई लडाएर एकले अर्काको मुद्दा सुनवाई नगरेर त्यसले हामीलाई कहाँ पुऱ्याउँछ भन्नुहोस् त। जनताका मुद्दा उठाउँछौँ, अहिले पनि उठाउँछौँ, आज पनि उठाउँछौँ, हिजो पनि उठायौँ र भोलि पनि उठाउँछौँ। जसको विरुद्धमा पनि हामी फेरि एउटा कुरा के भने कसैले कुनै पार्टी, कुनै दल, कुनै व्यक्ति, कुनै संस्था, कुनै क्लब कसैले त्यहाँभित्रबाट राम्रो गर्छ भने हामी राम्रो कुराको लागि प्रशंसा पनि गर्छौँ। कसैले गल्ती गर्छ भने त्यो कुरा गल्तीलाई गलतलाई गलत भन्छौँ। हामी पनि आजको दिनमा राजनीतिमा आएको कारण चाहिँ गलतलाई गलत र सहीलाई सही भन्न सक्ने हिम्मतका साथ राजनीतिमा आएका हौँ। त्यति खुट्टा कमजोर बनाएर मुटु कामेर घरमा लुकेर बस्नको लागि हामी आएका होइनौँ। हामी जनताका मुद्दा उठाउँछौँ, अहिले पनि उठाउँछौँ, आज पनि उठाउँछौँ, हिजो पनि उठायौँ र भोलि पनि उठाउँछौँ। हामी हुला नहुला ठुलो कुरो भएन। अब हरेक कुराहरू त अब आज यहाँ पार्टीको श्रद्धाञ्जली कार्यक्रम छ, उहाँलाई अब छाउनी हस्पिटलबाट यहाँ लिएर आउँदैछ, अब लिएर आउँदै हुनुहुन्छ। अब सबैजना बसिसकेपछि त्यो एउटा पार्टीले निर्णय लिएला के कसो भनेर अगाडि बढ्ला, त्यो पार्टीको कुरा भयो
जस्तो हिजोको दिनमा राप्रपाले व्यवस्था परिवर्तनको लागि र नागरिकको अवस्था परिवर्तनका लागि राप्रपाले जुनसुकै हदमा पनि जान तयार छ, बलिदान दिन आहुति दिन तयार छ भन्ने कुरा अध्यक्ष लगायतका मुखबाट हामीले सुन्यौँ। तर आज नभन्दै एकजना कार्यकर्ताले त्यो बलिदान दिन पुगे, आफ्नो ज्यान आहुति दिन पुगे, होइन हो।
होइन। यो त सबैभन्दा ठुलो दुःखद घटना हो। आफ्नो अधिकार माग्दाखेरि ती मान्छे मर्नुपर्छ यहाँ, अनि अधिकार माग्ने कि नमाग्ने? मलाई अन्याय पर्यो हजुर भनेर मान्छे माइती घरमा वर्षौँदेखिबाट त्यो माइती घरको रोडमा सुत्छ। हेर्नुहोस् त, मानिसहरू 23 दिन लगाएर पूर्वबाट पश्चिमबाट खुट्टाभरि फोका उठाएर तपाईँको ती तेल लगाएर रगत जमाएर न्यायको लागि तपाईँको काठमाडौँसम्म हिँडेर आउँछन्। हेर्नुहोस् त, आज देशको अवस्था यही होइन। कोही कसैले तपाईँको ती शिक्षा पाउँदैनन्, रोजगार पाउँदैनन्। आज कोही अवस्था अहिले तपाईँहरू कोही बिरामी हुनुभयो भने सरकारी हस्पिटल जानुहोस् त, तपाईँको पालो आउँदैन महिना दिनसम्म। तपाईँले प्राइभेट हस्पिटलमा गएर गर्नुभयो भने उपचार गर्नु पऱ्यो भने तपाईँले घरबार बेच्नुपर्छ। अनि घरबार नहुने मान्छे मर्ने, न्याय नपाएर मान्छे मर्ने, शिक्षा नपाएर मान्छे मर्ने, रोजगार नपाएर आफ्नो देशमा बस्न नसकेर विदेशमा जाने, आज यो अवस्था छ। यो अवस्थाको विषयमा त सबैजना हातेमालो गरेर विकास गर्ने कुरामाथि कम्पिटिसन गरेर अगाडि बढाउन, एकले अर्कालाई लडाएर एकले अर्काको मुद्दा सुनवाई नगरेर त्यसले हामीलाई कहाँ पुऱ्याउँछ भन्नुहोस् त। मैले बारम्बार तपाईँहरूको मिडियामा भन्ने गरेको छु, जसले जतिसुकै ठुलो कुरा गरे पनि, जसले जतिसुकै तपाईँहरूको मिडिया अगाडि बोले पनि, आमसभामा बोले पनि, खुट्टामा काट्ने नङ काट्नेदेखि लिएर टाउकोमा लगाउने ब्लेडसम्म हामीले बाहिरबाट ल्याउनुपर्छ। कसैले ठुलो कुरा गरेर हुन्छ यो देशमा? आज देशको अवस्था यो भएको छ। विदेशबाट पैसा पठाएन भने आज देशको अवस्था चल्न सक्दैन, अर्थतन्त्र सबै डामाडोल छ।
आज सरकारीदेखि लिएर तपाईँको हरेक क्षेत्रका मानिसहरूलाई गएर सोध्नुहोस्, सुरक्षाकर्मीलाई गएर सोध्नुहोस्, हरेक क्षेत्रका मानिसलाई गएर सोध्नुहोस्, आज तलब पाउन सकेका छैनन्। आज देशको अवस्था यो छ, हरेक सटरहरू पसलहरू सबै बन्द हुने अवस्थामा छ। भनिसकेपछि हामी कहाँ छौँ? हो, यो कुरा, यो मुद्दामाथि सबैजना हातेमालो गरेर यो मुद्दा चाहिँ राप्रपाको मात्र मेरो मात्र होइन, हामी सबैले यो मुद्दालाई लिएर अगाडि बढ्न सक्यो भने बल्ल देश विकास हुँदै अगाडि बढ्छ।
गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हत्यारा सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। हत्यारा गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। सहकारी ठग गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। हत्यारा गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। हत्यारा सरकार राजीनामा दे, राजीनामा दे, राजीनामा दे। गणतन्त्र खारेज गर, खारेज गर, खारेज गर। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
हत्यारा सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सहकारी ठग राजीनामा दे, राजीनामा दे, राजीनामा दे। सहकारी ठग राजीनामा दे, राजीनामा दे, राजीनामा दे। सहकारी ठग राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
सहकारी ठग, सहकारी ठग।
राजीनामा दे। टाउको होइन त, टाउको उत्तर हुन्छ, उत्तर, उत्तर, टाउको उत्तर हुन्छ जहिले पनि। उता उता जाऊ। मुर्दाबाद, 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 मुर्दाबाद। गृहमन्त्री चाहिँदैन, चाहिँदैन, चाहिँदैन। जन्म र गृहमन्त्री चाहिँदैन, चाहिँदैन, चाहिँदैन। नेपाली जनता एक हो, एक हो, एक हो। विश्व मानव अधिकार एक हो, एक हो, एक हो। भ्रष्टाचारी सरकार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। जन्मालालाई कारबाही होस्, कारबाही होस्, कारबाही होस्। ठाकुर प्रसाद डाँगी अमर अमर रहून्, अमर रहून्, अमर रहून्।
यो बाटो उताबाट छोडिदियो है, यो त घुमाउँ घुमाउँ।
टाढो घुमौँ न, घुमौँ। बुवा अब
यो लाइन लाइन
गर्नुपर्छ भन्ने कुरा विचार गर्छौँ। अहिले हामी शोकको घडीमा छौँ। हामी अब चुप लाएर बस्दैनौँ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको नारा मात्र होइन, पार्टीभन्दा माथि देश भनेर जसरी हिँडिरहेछौँ, अब यो सरकारलाई हामी के गर्छौँ हामी विचार गर्नेछौँ।
मान्छे मार्नुभयो, उहाँलाई चितवनमा लगेर प्रचण्डले भाटा हान्दाखेरि त्यतिखेर मान्छे मार्दै भए के हुनेछ? उहाँले कहाँ मार्नुभयो भने भद्रकालीको मन्दिर अगाडि मार्नुभयो। उहाँलाई म अहिले पनि अपिल के गर्न चाहन्छु भने प्रचण्डजीको आँट लगेर, आतङ्ककारीको आँट लगेर धेरै नचम्किनुहोस् गृहमन्त्रीजी। तपाईँलाई चाहिने जनता हो, जनता मार्न पाइँदैन। तपाईँलाई हामीले सिंहदरबारभित्र छिरेर तपाईँले यदि मान्छे मारेको भइदिए भए यो कुरा पनि ठिकै हो भन्थ्यौँ हामी। यदि तपाईँको राष्ट्रपति भवनभित्र छिरेर त्यो गरेको भए त्यो पनि ठिकै हो भन्थ्यौँ हामी। तर तपाईँले भद्रकालीको मन्दिर अगाडि अहिले त निषेधाज्ञा त तपाईँले हटाउनु भयो, हटाउनु कुरो रहेछ भने त्यतिखेर किन दादागिरी? तपाईँ हेर्नुहोस्, आतङ्ककारीको सरकारमा हुनुहुन्छ, तपाईँ पनि अब आतङ्ककारी बन्दै हुनुहुन्छ। आतङ्ककारीको सरकारको नेतृत्व गरेको प्रचण्ड स्वयं आतङ्ककारी हुन्, यो कुरा तपाईँले पुष्टि गर्न सक्नुपर्छ। त्यो भएको हुनाले गृहमन्त्रीज्यूलाई मेरो अनुरोध र अपिल के छ भने गृहमन्त्रीज्यू, जनता सधैँ कसैका हुँदैन, अत्याचार नगर्नुहोस्। र हामी अहिले पनि जसरी तपाईँले मान्छे मारिदिने, ल सिंहदरबारभित्र मारेको भए पनि हामी यो कुरालाई सहन गर्थ्यौँ। कहाँ मार्नुभएको छ? भद्रकालीको मन्दिर अगाडि मार्नुभएको छ। भद्रकालीको मन्दिर कहिलेबाट निस्केका भयो? अहिले त तपाईँले हटाइसक्नुभयो।
हटाउने कुरा एक दिन अगाडि किन हटाउनु भएन? तपाईँ प्रचण्डको आदेशमा काम गर्दै हुनुहुन्छ, प्रचण्डको आदेशमा तपाईँले काम गर्नु तपाईँ फस्नुहुन्छ, यस्तो नराम्रोसँग फस्नुहुन्छ कि जिन्दगीभरि ठाडो उठ्नुहुन्न। यो कुरा याद राख्नु होला गृहमन्त्रीज्यू। हस्, धन्यवाद। एक दिन फस्नुहुन्छ।
अब चाहिँ पार्टीले थप कसरी अगाडि बढ्छ?
राप्रपा र रासपाले बराबर सिट जिते हो चुनावमा, साथ साथ जिते हो हामीले प्रत्यक्ष। त्यो भएको हुनाले प्रचण्डको छोरो भएर काम नगर्नुहोस्, तपाईँलाई गाह्रो पर्छ।
जुन यो दुखद घटना घटेको छ।
तपाईँलाई चितवनमा लगेर थुन्दा जनता नआइदिए भए आज जेलमा हुनुहुन्थ्यो। जनतालाई मार्न पाइँदैन, चाहे जोसुकै होस्।
जुन कुरा हुन नहुने थियो त्यो कुरा चाहिँ तपाईँको भइदियो, बुझ्नुभयो कि भएन? किनभने उहाँहरूले के भन्नुहुन्थ्यो भने यो लोकतन्त्र र गणतन्त्रमा बोल्न पाइन्छ, आन्दोलन गर्न पाइन्छ भन्नुहुन्थ्यो। हामीले चाहिँ त्यो आन्दोलन तपाईँको भृकुटी मण्डप हुँदै जुन निषेधित क्षेत्र अस्ति भर्खर खुल्ला गर्यो माइतीघरदेखिबाट बानेश्वरसम्म, हामी त्यो बाटो तय गर्दैथ्यौँ। त्यसैले गर्दाखेरि जुन हामीमाथि तपाईँको प्रहरीको दमन भयो, जुन हामीमाथि त्यो तपाईँको धरपकड भयो, जुन हामीमाथि लठीचार्ज भयो, जुन हामीमाथि असुर ग्यास प्रहार भयो, जुन हामीमाथि पानीका फोहोरा भयो, फोहोरा वर्षा तपाईँको प्रहार गरियो, त्यो ती तपाईँको एउटा उहाँहरूले भनेको जस्तो गरेर लोकतन्त्र गणतन्त्र जुन भनेर तपाईँहरूको मिडियामा बोल्नुहुन्छ, उहाँहरूले आमसभामा बोल्नुहुन्छ, लोकतन्त्र र गणतन्त्रमा मान्छे त मर्दैन होला नि।
तर त्यो एउटा निषेधित क्षेत्र थियो, तपाईँहरू त्यो क्षेत्रबाट जानुभयो, सरकारले दमन गरेको भन्न
हामीलाई सुन्नुहोस् न, निषेधित क्षेत्रभन्दा अगाडि पनि हातेपाते भएको थियो, हातेमालो के अरे हातपात भएको थियो। किनभने त्यो आन्दोलनमा हामी सबैजना उपस्थित थियौँ। आँखाले देखेको भन्दा सबैभन्दा ठुलो प्रमाण केही हुँदैन। अरूले भनेको सुन्नु र आँखाले देख्नुमा धेरै फरक हुन्छ। त्यसैले गर्दाखेरि हामीलाई त्यहाँ तपाईँको भृकुटी मण्डपबाट निक्ले लगतदेखि नै हामीमाथि चाहिँ तपाईँको धरपकड हुँदै अगाडि बढिरहेको थियो।
जस्तो मान्यज्यू, राप्रपाले सरकारलाई 40 बुँदे सम्झौता पत्र बुझाएको थियो। त्यो सम्झौता पत्र कार्यान्वयन गर्नको लागि राप्रपाका एकजना नेताले बलिदान दिनु पर्यो होइन?
त्यही त अब 40 बुँदे ज्ञापन पत्र ती उहाँहरूले हामीले के भनेका थियौँ भने 40 बुँदे ज्ञापन पत्र सबै तपाईँहरूले अहिले पुरा गर्न सक्नुहुन्न होला, तर 40 बुँदे ज्ञापन पत्रमा अहिले जे जे कुराहरू छन्, जस्तै महँगीका कुराहरू, भ्रष्टाचारका कुराहरू, बेथितिका कुराहरू तपाईँले देखिरहनु भएको छ। कहिले तपाईँको आम नागरिकलाई तपाईँको त्यो खुल्ले आम तपाईँको भुटानी शरणार्थी बनाएर बेचिदिएको छ, सुनकाण्ड देखिरहनु भएको छ, ललिता निवास काण्ड देखिरहनु भएको छ। जनताले यही देशमा बसेर काम गर्न सक्ने वातावरण होस्, कल कारखाना होस्, उद्योग होस्, अस्पताल होस्, शिक्षा होस् भनेर हामीले त हाम्रो माग त जनताको माग थियो, त्यो कुरा त पुरा गर्न सकिन्थ्यो होला नि त। ल उहाँहरूले अहिले तुरुन्तका तुरुन्तै यो देश वैदिक सनातन हिन्दू राष्ट्र बनाउनको लागि गाह्रो हुन्थ्यो होला, अहिले तुरुन्तका तुरुन्तै राष्ट्र ल्याउनको लागि गाह्रो हुन्थ्यो होला, तर अरू मागहरू त उहाँहरूले पुरा गर्न सक्नुहुन्थ्यो नि। हाम्रा 40 बुँदे मागमा एउटा कुरा सम्बोधन भयो, एउटा कुराको बारेमा सुन्नाइ भयो, हामीलाई छलफलमा राखियो, हामीलाई बोलाइयो, हामीलाई सौतिनी आमाको जस्तो व्यवहार गरिएको छैन। तपाईँहरूले आफै हेर्नुहोस् त, कतिपय मिटिङहरूमा हामीलाई बोलाउँदा पनि बोलाइँदैन, हामीलाई उपस्थिति पनि गराउँदैन। के हामी त्यो जनताबाट निर्वाचित भएको सांसद होइन? हामीलाई राख्नुपर्छ कि पर्दैन? देशका मुद्दामा, जनताका मुद्दामा हामीलाई त्यो ठाउँमा राखेर के हो कसो हो भनेर सोधखोज त गर्नुपर्छ नि। त्यो सोधखोज शुद्ध पनि गरिँदैन महेशजी। सबैभन्दा ठुलो विडम्बना त यहाँ भएको छ कि हामी यो देशको नागरिक होइन भने होइन भनिदिनु पर्यो। यो देशको नागरिक हौँ, यहाँकै जनताले मत हालेर हामीलाई पनि जिताएका हुन्, अनि हामी त्यो सरकारसँग छलफल गर्न पाउने, हामीले मुद्दा उठाउन पाउने, त्यो त जनताको हक अधिकारको लागि त्यो हामी अगाडि बढेका हौँ। हाम्रो कुरा सुन्नाइ गरिदिएको भए हामी तपाईँको भदौको 27 गते माइती घरमा रहर लाएर गएको होइन नि, त्यो बाध्यताले गएको। जनताका मुद्दाहरू कुनै सुन्नाइ भएन, यो देशमा जनता बस्न नसक्ने अवस्था भए, जनता मर्न लागे। तपाईँले देखिरहनु भएको छ संसद भवन अगाडि एकजना व्यक्ति तपाईँको त्यो सुसाइडको नोट लेखेर के अरे संसद भवन अगाडि तपाईँको त्यो पेट्रोल छर्केर मरेको होइन प्रेम आचार्य। कोही तपाईँको रुखको हाँगामा 3 जना दिदीबहिनी मर्न थाले, कोही तपाईँको न्यु रोडको छतबाट 4 तला 5 तलाबाट माथिबाट हाम फाल्न थाले। हो यस्तो अवस्था चाहिँ रोकिनुपर्छ, जनताले बाँच्ने वातावरण हुनुपर्छ भनेर हाम्रो मुद्दा त्यो थियो, तर हाम्रो मुद्दाको सुनवाई भएन। यिनीहरूले के गर्छन्, यिनीहरूसँग मान्छे छैन, यिनीहरूले उपस्थिति गराउन सक्दैनन्, यिनीहरूको लागि को आउँछन् र भनेर हामीलाई जुन हेपाई प्रवृत्ति देखाइयो त्यो प्रति त्यो घोर निन्दा हामी गर्दछौँ।
त्यो निषेधित क्षेत्र भनेर कुन ठाउँलाई चाहिँ निषेधित क्षेत्र भनेर भन्ने? हामी अहिले जुन सरकारले भनेको छ गणतन्त्रमा हामी छौँ भनेर जसले पनि आफ्नो कुरा राख्न जहाँ पनि पाउँछ। हामी कहाँनिर सांसद निषेधित क्षेत्र भनेको कुन हो? सांसद भवन हो, सिंहदरबार हो, बाटोमा त निषेधित क्षेत्र गर्न मिल्दैन नि त। सो हामीले अगाडि नै उहाँहरूलाई रुट पनि भनिसकेका छौँ, हामी यो यो रुटमा हिँडिरहेछौँ, हामी शान्तिपूर्ण र्याली गर्दैछौँ भनेर जानकारी गराउँदा गराउँदा उहाँहरूले हामीले त्यहाँनिर के के नगर, हामीले केही तोडफोड गर्ने नराम्रो तरिकाले हिँड्ने भनेकै छैन, शान्तिपूर्ण तरिकाले अगाडि जाने, हामी यो यो बाटो जान्छौँ भनेर भन्दा भन्दै उहाँहरूले त्यो कुरा उहाँहरूले एट्याक गर्नु भनेको यो नराम्रो नै हो। हामीले जानकारी बिना त्यता गएको, हामी निषेधित क्षेत्रतिरै त्यो एक त निषेधित क्षेत्र नै होइन, किनभने आफूले चाहेको कुराहरू हामीले माग गर्नलाई हामी जुनसुकै क्षेत्र पनि जान पाउँछौँ, सिंहदरबार सांसद भवनदेखि बाहेक। अहिले त अब निषेधित क्षेत्र भएन नि त, तोकिसक्नु भयो हिजो पनि होइन। अब निषेधित क्षेत्र भनेर त्यसलाई भन्न मिल्दैन।
तपाईँहरूले जस्तै योभन्दा अगाडि पनि विभिन्न बुँदे मागहरू बुझाउनु भयो होइन, त्यसमा पनि अब सरकारले हेरेन भन्ने तपाईँहरूको चिन्ता छ, अब के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब त्यही हाम्रो त्यो मागहरू नहेरेरै नै हामीले आन्दोलनमा आएका हौँ। हामीले अहिले यो आन्दोलन गरेको भनेको आम जनताको लागि, आम नागरिकको लागि हामीले त्यो मागहरू राखेका हौँ। हामीले भ्रष्टाचारीको विरुद्धमा माग राखेका हौँ होइन, हिन्दू राष्ट्र चाहियो भनेर माग गरेर, राजसंस्था चाहियो भनेर माग गरेको छ। यो भनेको हाम्रो पार्टी हामीलाई भन्दा पनि आम जनता सबैलाई सहज होस् भन्ने हिसाबले हामीले माग राखेको। यही अब माग उहाँहरूले नगर्नु भयो, माग पुरा नगर्नु भएरै हामी आन्दोलनमा आएका हौँ। र अब फेरि यो मागहरूमा उहाँहरूको टिप्पणी आएन भने चाहिँ हामी फेरि अर्को एग्रेसिभ तरिकाले आउन सक्छौँ।
तपाईँहरूले यो माग चाहिँ पूर्व गृहमन्त्रीले बुझाउनु भएको थियो।
प्रचण्ड हामीले चाहिँ प्राइम मिनिस्टरलाई बुझाएको थियौँ।
21 बुँदे माग तपाईँले नारायण काजी श्रेष्ठलाई बुझाउनु भएको अहिले रविजी हुनुहुन्छ, उहाँहरू दुईजना बिचमा केही फरक पाउनुभयो?
ए हो, हाम्रो 40 बुँदे मागको कुरा गरेको। केही कामै गर्नु भएको छैन आएको। अब उहाँले त आएकै म 24 घन्टाभित्र नै हाम्रो निर्मला पन्तको हत्याकाण्ड निकाल्छु पनि भन्नुभएको थियो। 30 दिन भइसकेछ उहाँ मन्त्रालयमा आउनुभएकै, अहिलेसम्म केही गर्नुभएको छैन। अब उहाँ के फरक पाउनु, काम गरेको भए पो फरक पाउनु त त्यो विषयमा त। त्यही के
र उहाँको कामको त हाई हाई छ नि त अहिले।
त्यो बाहिर मिडियामा आउनु र काम गर्नुमा धेरै फरक छ।
जस्तै तपाईँको पार्टीको प्रवक्ताले पनि भन्नुभएको उहाँमाथि पनि शोषण भएको छ होइन, हामीले देख्न सक्छौँ उहाँमाथि पनि यो लसार पसार भएको छ। उहाँले रविजीलाई नै के अरे के भन्छ अरे दोष लगाउनु भएको छ क्या, रविजीले नै समात्न लगाएको भनेर, तर प्रहरी निकायले नियन्त्रण गरेको हो त्यो चाहिँ।
त्यसलाई नियन्त्रण गरेको भन्नै मिल्दैन। त्यहाँ कतिजना आम नागरिकहरू जो हेरेर बस्नु भएको थियो, जुन र्यालीहरू हेर्न आउनुभएको थियो, उहाँहरूले पनि कतिजनाले आम नागरिकले कुटपिट पनि खानु भएको छ होइन। त्यो अब उहाँहरूले नियन्त्रण गरेको यत्तिकै बसिरहेको मान्छेलाई पनि कतिजनाले कुटेको हामीले मिडियामा पनि देख्न सक्छौँ, कुटपिट गरेर हिँडिराख्नु भएको छ होइन। त्यो देखिरहेको छौँ। त्यो नियन्त्रण गरेको भन्नै मिल्दैन। नियन्त्रण भनेको कस्तो कुरामा हुन्छ हजुरको? हामीले नचाहिने काम गरेर हिँडेको, नचाहिने तरिकाले तोडफोड गर्न खोजेको भए उहाँहरूले नियन्त्रण गर्नुपर्ने हो। हामीले त त्यहाँनिर त्यस्तो केही काम गरेकै छैन। हामी शान्तिपूर्ण हाम्रो नारा लगाउँदै र्याली लिएर हिँडिरहेको थियौँ नि त।
तपाईँ त्यहाँको घटनास्थलको प्रत्यक्षदर्शी हुनुहुन्छ होइन, त्यहाँ के भएको थियो, मेन चाहिँ के भएको थियो भनिदिनु।
हजुर, त्यहाँ त के आफ्नो तरिकाले हामी सबैजना हाम्रो पार्टीको साथीहरू, आम नागरिकहरू जति पनि हाम्रो 40 बुँदे मागलाई सम्झेर राम्रो लागेर आउनुभयो त्यहाँनिर र्यालीमा होइन। उहाँहरू सबजना हामी अब त्यत्रो हजुरहरूले देख्नु नै भयो हाम्रो कत्रो थियो र्याली, त्यत्रोजना हामी सबैजना एकबद्ध भएर हामी आफ्नो सुरले हिँडिरहेको थियौँ क्या। त्यहाँ आफ्नो सुरले जहाँ चाहिँ उहाँहरूले सर्टेन एरियामा बार लाउनु भएको थियो, जहाँ चाहिँ अब त्यो आम मान्छे हिँड्ने बाटो हो, आम गाडीहरू चल्ने बाटो हो होइन। उहाँहरूले निषेधित क्षेत्र भनेर जुन, तर त्यहाँ पनि हामीले माइकिङ गरेकै थियौँ सुरुमा। त्यतिखेर जाँदा पनि हामीलाई केही नगर्नुहोस्, हामी आफ्नो सुरले हामीले बानेश्वरमा हामीले कोर्ट सफा गर्ने हाम्रो प्लान छ, हामी बानेश्वरसम्म हामी यो बाटो सिधा हिँड्छौँ, हजुरले हामीलाई हस्तक्षेप नगर्नु भनेर हामीले भन्दा भन्दै उहाँहरूले त्यो एट्याक गर्नुभयो। सो यो चाहिँ हामी गृहमन्त्रीलाई नै आरोप लगाउँछौँ।
जनता मरेको मरे हुने भए तपाईँले भनेको कुरा एउटा सत्य के हो भने मेरो निर्वाचन क्षेत्रसँगै म यो देशमा केही गर्न सकिनँ, म मेरो परिवार पाल्छु, मेरो घरको खम्बा हो भन्दा भन्दै तपाईँको ती एकजना व्यक्ति मेरै निर्वाचन क्षेत्रसँगै जोडिएको ललितपुरमा बालकुमारीमा त्यो घटना भयो। त्यो पनि त्यस्तै अवस्थामा तपाईँको गुज्रियो, परिवारलाई यसो टालटुल गरेको जस्तो गरियो। हामी तपाईँहरूलाई 10 लाख क्षतिपूर्ति दिन्छौँ भन्यो सरकारले, तर 10 लाख क्षतिपूर्ति पनि समयमा दिएन। तपाईँहरूलाई थाहा छ यो देशमा न जनताले तपाईँको क्षतिपूर्ति भन्ने बित्तिकै पाउँछ, यो देशमा न खेलाडीले भन्ने बित्तिकै तपाईँको क्षतिपूर्ति पाउँछ। यो कुरा चाहिँ जनताले सबै कुरा पाइदिएको भए मैले तपाईँलाई अघि भने हामी रहर लागेर तपाईँको रोडको मैदानमा उत्रेका होइनौँ। त्यो घाममा हजारौँ मानिसहरू, देशभरिका कार्यकर्ता त्यत्तिकै उपस्थिति भएका होइनन्। हाम्रो हक चाहियो, हाम्रो अधिकार चाहियो। हामीले अघि भनेको जस्तो गरेर यही देशमा बाँच्न सक्ने वातावरण हुनु पर्यो। के यो कुरा गलत हो भने सबैले गलत हो भनिदिनु पर्यो। रोजगार जनताको लागि माग्नु भनेको गलत हो? शिक्षा यो जनताले यहाँ यही पाउनुपर्छ भनेको गलत हो? स्वास्थ्य जनताले यही ठाउँमा पाउनुपर्छ भनेको हामीले के गलत कुरा गऱ्यौँ? महँगी रोकिनुपर्छ भनेको कुरा के हामीले गलत गऱ्यौँ? भ्रष्टाचार रोकिनुपर्छ भनेको कुरा के हामीले गलत गऱ्यौँ? हामीले गरेका कुरा गलत कुन छन्? 40 बुँदेमा तपाईँको कमसेकम दुईवटा मागलाई छोडेर 38वटा माग त पुरा गर्न सकिन्थ्यो होला नि त। तपाईँहरू आउनुहोस् वार्तामा, हामी बस्छौँ, तपाईँहरू आन्दोलन नगर्नुहोस् भनेर सरकारले त्यो भूमिका खेल्यो। मेरो प्रश्न चिन्ह चाहिँ त्यहाँनिर हो।
भनेपछि तपाईँहरूलाई सरकारले टेरेन होइन, त्यसो भए गनेन, सुनेन तपाईँहरूको आवाज।
सरकारले टेर्दा पनि होइन, टेर्छ टेर्दैन त्यो उहाँहरूको कुरा हो, तर हामी ती जनताका मुद्दा, जनताका माग लिएर पछाडि चाहिँ कहिले पनि हट्दैनौँ। त्यो कुरा सोचेरै अगाडि बढेका छौँ। हामीले भन्ने गरेका छौँ, अन्याय गर्नुभन्दा अन्याय सहनु सबभन्दा ठुलो पाप हो। यदि कसैले हामीप्रति अन्याय गर्छ भने हामी चुप लागेर चाहिँ बस्दैनौँ।